नमस्कार, म पल शाह, प्लिज सब्सक्राइब गर्नुहोला।
प्रिय पल, कुन शब्दले सम्बोधन गरौँ तिमीलाई? नेपाली चलचित्र क्षेत्रलाई विश्व बजारमा पुर्याउन लागि परेका तिमी आज कारागारको कालो कोठामा पुग्यौ। कोरोना कालमा धेरैको ज्यान बचाएका तिमी आफ्नै इज्जत माटोमा मिल्दा पनि टुलु टुलु हेरेर बस्न बाध्य भयो। नेपाली चलचित्र हेर्नै छाडेका दर्शकलाई फेरि हलसम्म पुर्याउने तिमी नै हौ। खान नपाएकोलाई खान दियौ, लगाउन नपाएकोलाई कपडा दियौ, रोगीहरूको भगवान बन्यौ। तर पल, आज तिमी नै खान पाएको छौ या छैनौ भन्ने पिरले यो छाती पल पल भतभती पोलिरहेको छ। प्रिय पल, तिमी सिनेमाको हिरो मात्र होइनौ, तिमी धेरैको आशा हौ, भरोसा हौ र प्रेरणा हौ। तिमीलाई आफ्ना भन्नेले नै यो अवस्थामा पुर्याए। तिमी पनि कति सजिलै सबैले आफ्नै ठानेर सबै कुरा सेयर गर्यौ। आखिर ती भरोसेमन्द सबै तिमीलाई फसाउन तल्लीन थिए भन्ने कुरा तिमीले एक रत्ती पनि सम्झन सकेनौ पल। त्यो दिन कहिले भुल्न सक्दिन होला म, जुन दिन तिमीलाई बलात्कारको आरोपमा एकाएक बलात्कारी करार गरियो। जसलाई तिमीले भाइ सम्झियौ, साथ दियौ, उही नै तिम्रो दुश्मन निस्कियो। म त ठोकेर भन्छु पल, तिमीलाई फसाउन नेपालीको मात्र होइन, देशी विदेशी शक्ति समेत लागेको छ। ढिला होला तर सत्यको जित निश्चित छ पल, तिमी कदापि नआत्तिनु। ढिलै होला, ढिलो होला तर सत्यको जित निश्चित छ पल, तिमी कदापि नआत्तिनु। ढिलै आउला अदालतबाट आदेश, तर सत्यको जित भएरै छाड्नेछ। तिमीलाई भन्नुपर्ने धेरै कुरा छन् पल, यति भन्दै गर्दा मन भक्कानिएको छ, आँखा रसाएका छन्, बोल्ने ओठहरू बन्द भएको छ। तिमीलाई 3 करोड नेपालीको आशीर्वाद छ पल, तिमी छिट्टै रिहा हुनेछौ। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथसाथै पल शाह छिटोभन्दा छिटो छुटुन् भन्ने लाग्छ भने यो भिडियोको कमेन्ट बक्समा गएर जस्टिस फर पल शाह लेख्न नबिर्सिनुहोला। दर्शक महानुभाव, अब अर्को भिडियोमा भेटौँला।